रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु।
गाइस, यहाँ उभिएर मलाई एउटा कुरा भन्न मन लाग्यो। यति धेरै मेरो भिडियोमा भ्युज गएको छ साथीहरू, यति धेरै गएछ, 13 लाख। ओ my God, के हो साथीहरू, तपाईँहरूलाई मेरो माया लाग्दैन? भिडियो हेरेर प्रतिक्रिया दिनु पर्दैन? अलिअलि कोसिस गरिरहेछु साथीहरू। मेरो भिडियो हेरे हुन्न र, हेरेर मलाई प्रतिक्रिया दिए हुन्न र? गुड मर्निङ सेवा साथीहरू। म चाहिँ आज बिहान बिहान मैले खोर्सानी रोपेको थिएँ कि कामै नलाग्ने, सबै मरेर गयो। फल्दै थियो, फुल्यो, अनि त्यसपछि फल्न थाल्यो अनि मर्न थाल्यो। अनलाइनबाट हेरेर मैले यो औषधि मगाएको साथी, यो पानी बनाएर स्प्रे बनाएर लगाएको नहुँदो रहेछ। अब म यतिकै पिठो लगाइदिन्छु, हुन्छ कि हुँदैन होइन। यो छ नि, यो पनि कस्तो राम्रो थियो, मर्न थालिसक्यो, यी पातहरू पुरै मर्न थाल्यो। के गर्नु, गाह्रो छ मलाई। यति रहरले मैले रोपेको थिइनँ, अस्ति नेपालबाट ल्याएको थियो अनि फल्छ कि भनेर मैले चाहिँ रोपी हिँडेको साथीहरू, नहुँदो रहेछ हौ। यहाँ पनि हेर्नु, यहाँ पनि फल्यो अनि सबै मर्न थाल्यो। यहाँभन्दा दुखी म कति हुनु साथीहरू। फल्छ अनि मजाले कुटुक कुटुक खाउँला भन्ने मेरो सोच भएन। अब म यहाँ मल लगाउनु पर्यो। यो पैजान हो कि, पैजान लगाउनु पर्यो। पहिले चाहिँ मैले यो पैजान पानी मिसाएर स्प्रे गरेको थिएँ साथीहरू। त्यो लाई चाहिँ मर्दो रहेछ, यस्तो लाईहरू लागेको थियो, तर फेरि सुकेर जान थाल्यो। अनि अब होस्, म पाउडरै खनाइदिन्छु भनेर पाउडर लगाइदिनु पर्यो। हेरौँ कस्तो हुँदो रहेछ। अब यो जरै निस्केको रहेछ, अन्त माटो लाउने बेला भएको रहेछ। यति चित्त दुखेको छैन यो खोर्सानी हेरेर, के भन्नु र भगवान्। फलेर हेर्नु यस्तो भइसकेको, अनि चाहिँ मर्न लाग्छ नि। मेरो मन कसरी मान्छ होला त। भगवान्, खोर्सानी नमरे हुन्न र। भगवान् भाइको याद आयो। कस्तो मरेको त नि हौ, कमसेकम एक लट त राम्रोसँग फल्दै भए त हुने नि त। र यो पनि यहीँनिर गइसक्नु लाग्यो। लु, मरे पनि मर, बाँचे पनि बाँच। त्यो त साथीहरू मैले चाहिँ खनाइदिएँ सबै। अब के हुन्छ यसको नतिजाहरू, रिजल्ट राम्रो भइदिए त कस्तो हुन्थ्यो, म कति खुसी हुन्थेँ। म यति रहरले रोपेको छुइनँ, अस्ति नेपालमा छुट्टी जाँदाखेरि लिएर रोपेको, फल्नु त फुलेर नि फल्नु सुरु गर्यो। त्यसपछि यस्तो भएपछि अनि मेरो मन मान्छ त, भगवान भनिदिनुहोस् त। ल गाइस, यस्तै छ मलाई खोर्सानीको पिर लागेर होइन, यत्रो दुःख गरी गरी माटो बोकी बोकी रोपेको, अनि अहिले आएर चाहिँ यसरी मर्दाखेरि मेरो मन मान्छ होला त भगवान।